आज हामी छलफल गर्न गइरहेको विषयवस्तु भनेको अहिले हामीले छलफल गरेको जुन टपिक छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्था, त्यो टपिकमा योभन्दा अगाडि कस्ता कस्ता क्वेसनहरू सोधेको छ त पास्ट क्वेसन, त्यसको बारेमा हामी छलफल गर्छौँ। ल हेर्नु, प्रश्नले के भन्यो भने नेपालको परराष्ट्र नीति डडडमा आधारित छ भन्यो। शिक्षक सेवाले लयर सेकेन्डरी यस लेभल 2080 मा सोधेको क्वेसन अथवा चाहिँ आधारभूत तहलाई सोधेको क्वेसन। छिमेकीसँगको समझदारी, पञ्चशील, आर्थिक कूटनीति, सञ्चार तथा सहकारी। ल भन्नु, नेपालको परराष्ट्र नीति केमा आधारित छ? या तपाईँलाई बला बला गरेर खाली ठाउँ दिएको छ। नेपालको परराष्ट्र नीति पढाउँदै गर्दाखेरि मैले तपाईँलाई के भनेको थिएँ? नेपालको परराष्ट्र नीति पञ्चशीलताको सिद्धान्तमा आधारित हो कि होइन? असंलग्नता नीति भनेको नेपालको परराष्ट्र नीति हो भनेको थिएँ। नेपालको परराष्ट्र नीति भनेको पञ्चशीलमा आधारित छ। पाँचवटा जुन सिद्धान्त होइन, पञ्चशीलको सिद्धान्त मैले तपाईँलाई भनेको थिएँ। यो चाहिँ के हुन्छ? पञ्चशीलको सिद्धान्त। नेपालको परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्तमा आधारित छ। ल अर्को क्वेसन हेर्नुहोस्, 2075 सालमा सेक्सन अफिसरलाई सोधेको क्वेसन, नेपालको परराष्ट्र नीतिको आधार के होइन? पञ्चशीलको सिद्धान्त, शक्ति राष्ट्रहरूको गुटमा संलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता आन्दोलन। ल भन्नुहोस्, 2075 सालमा अफिसर सङ्घीय शाखा अधिकृतलाई सोधेको रहेछ। पञ्चशीलको सिद्धान्त, शक्ति राष्ट्रहरूको गुटमा संलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र र असंलग्नता आन्दोलन। नेपालले अवलम्बन गरेको, नेपालले अङ्गीकार गरेको परराष्ट्र नीति भनेको असंलग्नता नीति हो। शक्ति राष्ट्रहरूको गुटमा संलग्नता भनेको चाहिँ यो हो त होइन। नेपालले लिएको असंलग्नता नीति, कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने, कुनै पनि सैन्य शक्तिमा सहभागी नहुने असंलग्नता नीति भनेको नेपालले लिएको नीति भएको कारणले गर्दा शक्ति राष्ट्रहरूको गुटको संलग्नता भनेको यो नेपालको परराष्ट्र नीतिको आधार होइन है। अर्को क्वेसन हेर्नुहोस्, नेपालको पहिलो राजदूतावास कुन देशमा खुलेको थियो? अमेरिका, भारत, बेलायत, रुस। नासुलाई 2058 सालमा, मधेस प्रदेश सातौं तहलाई 2080 सालमा र कोशी प्रदेश सातौं तहलाई 2081 सालमा सोधेको क्वेसन रहेछ। नेपालको पहिलो राजदूतावास है, नेपालको पहिलो राजदूतावास कुन देशमा खुलेको थियो भनेर भन्यो नै। अब यसको सही विकल्प भनेको के हो त? नेपालको पहिलो राजदूतावास खुलेको देश भनेको चाहिँ बेलायत भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ बेलायत हो है। नेपालको पहिलो राजदूतावास खुलेको देश भनेको चाहिँ बेलायत हो। ल अर्को क्वेसन, नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? संयुक्त अधिराज्य बेलायत, सोभियत सङ्घ, चीन र भारत। न त कतिपटक सोधेको छ यो क्वेसन। नेपालसँग सर्वप्रथम भनेको सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम गरेको देश कुन हो त? ल भन्नु, संयुक्त अधिराज्य, यसै गरेर चाहिँ सोभियत सङ्घ, यसै गरेर चीन र भारत। यति सजिलो प्रश्न साथीहरू, के हो यो? भारत लेख्नुहुन्छ त धेरैले, के हो यस्तो, कि कपी गरेर हो? भारत हो त। नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम राख्ने राष्ट्र you square IFC भनेर पढ्या होइन? युके, युएसए, इन्डिया, फ्रान्स र चाइना। नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने पहिलो युके हो। युके भनेको युनाइटेड किङडम, संयुक्त अधिराज्य। बेलायत भने पनि, इङ्ल्यान्ड भने पनि एउटै हो है। तपाईँलाई कहिलेकाहीँ यहाँ संयुक्त अधिराज्य र बेलायत दियो, कहिलेकाहीँ बेलायत नदिएर संयुक्त अधिराज्य मात्रै दिन सक्छ, एउटै कुरा हो। संयुक्त अधिराज्य भने पनि, बेलायत भने पनि, युके भने पनि, युनाइटेड किङडम भने पनि, इङ्ल्यान्ड भने पनि के हो त? त्यो एउटै हो। त्यो कारणले गर्दा यसको चाहिँ बेलायत हुन्छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो देश बेलायत हो साथीहरू। संयुक्त अधिराज्य you square IFC भनेर पढ्या होइन। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक संयुक्त अधिराज्य हो भने दोस्रो मुलुक कुन हो भन्छ? भारत, चीन, संयुक्त राज्य अमेरिका, युनाइटेड चाहिँ स्टेट अमेरिका र फ्रान्स। ल भन्नु त, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र, पहिलो मुलुक।
हेर्नु, पहिलो भनेको युके हो है, संयुक्त अधिराज्य, त्यसपछि युएसए हो, त्यसपछि इन्डिया हो, त्यसपछि फ्रान्स हो, त्यसपछि चाइना हो। अब युके भनेको पहिलो भन्यो, त्यसपछि दोस्रो मुलुक कुन हो भन्यो, युके पछाडि के हो त? युएसए। युएसए भनेको अमेरिका, दोस्रो भनेको चाहिँ अमेरिका हो है। अर्को क्वेसन हेर्नुहोस्, 2000 नेपालसँग 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो? टिएससीलाई 2080मा सोधेको क्वेसन रहेछ। जापान, फिलिपिन्स, फ्रान्स, स्विजरल्यान्ड। मैले दौत्य सम्बन्धको सन्दर्भमा तपाईँलाई के भनेको छु? 2007 सालभन्दा पहिले भनेको प्रजातन्त्रको स्थापनाभन्दा पहिले भनेको, प्रजातन्त्रको स्थापनाभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने मुलुकहरू चारवटा मात्र हो कि होइन? चारवटा भनेको एउटा बेलायत हो, एउटा चाहिँ अमेरिका हो, एउटा भारत हो, एउटा फ्रान्स हो। यो चारवटा देशहरूले मात्रै 2007 सालभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम राखेका हुन्, कायम गरेका हुन्। जापान, फिलिपिन्स, फ्रान्स र स्विजरल्यान्ड मध्ये यसको सही विकल्प के हुन्छ त? फ्रान्स हुन्छ है। यसरी बुझ्नु पर्यो। फ्रान्स भनेको 2007 सालभन्दा पहिला भनेको प्रजातन्त्रको स्थापनाभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम राखेको देश। नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका देशहरू तलका मध्ये सबैभन्दा पहिलादेखि सबैभन्दा पछिको क्रम मिलाएर राख्दा कुन विकल्प ठिक हुन्छ? यो चाहिँ एपिएफ असैलाई 2075मा सोधेको क्वेसन हो। संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, भारत, चीन र फ्रान्स। संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, भारत, फ्रान्स, चीन। संयुक्त अधिराज्य, भारत, संयुक्त राज्य अमेरिका, फ्रान्स र चीन। संयुक्त अधिराज्य, फ्रान्स, भारत, संयुक्त राज्य अमेरिका र चीन। ल भन्नु त, नेपालसँग दौत्य सम्बन्ध स्थापनाका आधारमा हामीले पहिलादेखि पछिल्लो क्रम मिलाउनु पर्यो। त्यसका लागि हामीले नेपालसँग दौत्य सम्बन्ध कायम राखेका पहिलो पाँचवटा देशहरूलाई you square IFC भनेर पढेको। युबाट युके, अर्को युबाट युएसए, अर्को आईबाट इन्डिया, याबाट फ्रान्स र सीबाट चाइना। अब यसरी हेर्ने हो भने सबैभन्दा सुरुमा संयुक्त अधिराज्य अथवा युके ठिक छ, अनि त्यसै गरेर चाहिँ अर्को युएसए अमेरिका हुनु पर्यो। त्यो कारणले गर्दा सी र डी हुने कुरै भएन, किनकि यहाँ सीमा चाहिँ बेलायतपछि भारत छ अथवा संयुक्त अधिराज्यपछि भारत छ, यहाँ चाहिँ फ्रान्स छ, त्यो भएर सी र डी हुने कुरै भएन। अब कि त ए हुन्छ कि त बी हुन्छ। अब त्यसपछि आई हो इन्डिया, भारत हो, ठिक छ दुइटैको। अनि त्यसपछि याफ हो, अनि सी हो फ्रान्स हो, त्यसपछि चीन हो। त्यो भएर यसको बी विकल्प ठिक छ। संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, भारत, फ्रान्स र चीन, बी विकल्प चाहिँ ठिक छ है त। ल अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन एडिबिएल है, एडिबिएललाई चाहिँ 2080मा सोधेको क्वेसन रहेछ यो। कृषि विकास ब्याङ्कलाई, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई भारतसँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको हो? ल भन्नु त, पाँचौँ तहलाई, कृषि विकास ब्याङ्कको पाँचौँ तहलाई सोधेको क्वेसन रहेछ। ल भन्नुहोस्, 1947 जुन 13, 1960 मार्च 20, 1957 जुलाई 1, 1972 अप्रिल 8। भारतसँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको हो त? यो चाहिँ 1947 जुन 13मा कायम भएको थियो है। ल 1947 जुन 13 हो यसको एन्सर। 1947 जुन 13मा नेपाल र भारतबीच दौत्य सम्बन्ध कायम भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है त। ल अलिकति स्पिड बढी हुन्छ साथीहरू, किनकि आज हामीले धेरै क्वेसनहरू छलफल गर्नु छ, यो कुराहरू पछि तपाईँले हेरिहाल्नुहुन्छ। ल अर्को अफिसरलाई 2081 गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हेर्नु त। नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेका मुलुकहरूमध्ये पहिलेदेखि पछिल्लो क्रम कुन विकल्प ठिक छ? France, America, Switzerland, Japan, Japan, Switzerland, America, France, America, France, Japan, Switzerland, Switzerland, Japan, France, America हो। यस्तो क्वेसन तपाईँहरूले अलिकति लजिक पनि लगाउनु पर्यो। जस्तै जापानको, स्विजरल्यान्डको सबैको थाहा छैन भने पनि लजिकले पनि मिल्छ क्या यो क्वेसन। हेर्नु त, ल हेर्नु, नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेका मुलुकमध्ये पहिलेदेखि पछिल्लो क्रम कुन ठिक छ भनेपछि यहाँ अमेरिका र फ्रान्स तपाईँलाई हिन्टका रूपमा दिएको छ, अरू केही तपाईँलाई जापान र स्विजरल्यान्डको नआए पनि। अब हेर्नु त, जस्तै तपाईँलाई एउटा कुरा के थाहा छ, दोस्रो चाहिँ के अरे अमेरिका हो, अनि बल्ल त्योभन्दा पछाडि इन्डिया अनि फ्रान्स आउँछ भन्ने कुरा तपाईँलाई थाहा छ। फ्रान्स त्यसपछि अमेरिका यो हुँदै भएन, किनकि अमेरिका त दोस्रो हो नि त होइन, त्यो भएर अमेरिकापछि बल्ल फ्रान्ससँग भयो यो भएन। अब यो त झन् हुने कुरै भएन, किनभने जापान, स्विजरल्यान्ड अनि बल्ल अमेरिका छ, हुने कुरै भएन।
अर्को अमेरिका छ, त्यसपछि फ्रान्स छ, त्यसपछि जापान छ, त्यसपछि स्विजरल्यान्ड छ, यो मिल्न सक्यो। अर्को हेर्नु त, स्विजरल्यान्ड, जापान, फ्रान्स र अमेरिका छ, यो पनि हुने कुरै भएन। हेर्नु त, यसरी तपाईँहरूले चाहिँ अलिकति आइडिया लगाएर पनि मिल्छन्। यो चाहिँ लेभल 2 को क्वेसन हो। त्यो भएर लेभल 2 को क्वेसन चाहिँ तपाईँले राम्रो अध्ययन गर्नुभएको छ भने सबै कुरा नजान्दा पनि त मिल्यो नि त। जस्तै जापान र स्विजरल्यान्ड तपाईँलाई थाहा नभए पनि त यति दुईटाका आधारमा पनि मिल्यो नि, होइन? हो, यही फाइदा हो लेभल 2 को क्वेसनको है। ल यसरी तपाईँले बुझ्नु पर्यो। ल अर्को क्वेसन, निजामती अस्पताल सिभिल हस्पिटल कुन देशको सहयोगमा निर्माण भएको हो? भारत, बेलायत, अमेरिका र चीन। ल भन्नु त, सिभिल हस्पिटल निजामती अस्पताल, योभन्दा अघिल्लो क्लासमा मात्रै मैले तपाईँलाई छलफल गराएको क्वेसन हो। निजामती अस्पताल सिभिल हस्पिटल यो चाहिँ एनओसीलाई पाँचौँ तहलाई होइन, असैलाई एपिएफलाई सोधेको क्वेसन रहेछ। निजामती अस्पताल भनेको चाहिँ चीनको सहयोगमा बनेको सिभिल हस्पिटल। ल आइक्यानलाई यो वर्ष सोधेको क्वेसन हेर्नु त, आइक्यानलाई यो वर्ष सोधेको क्वेसन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको हो? चीन, जर्मनी, बेलायत र भारत। ल भन्नुहोस्, आइक्यानलाई चौथो तहलाई यो वर्ष सोधेको क्वेसन रहेछ है। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा इन्टरनेसनल एयरपोर्ट चीनको हो कि जर्मनीको हो कि बेलायतको हो कि भारतको हो त? यो पनि चीनको सहयोगमा नै भएको, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको सहयोगमा भन्ने कुरा बुझ्न पर्यो। अर्को क्वेसन हेर्नुहोस्, आर्थिक विकास तथा प्रशासन केन्द्र सिडिए, ल भन्नु त सिडिएमा सहयोग गर्ने देश कुन हो? अफिसरलाई 71 सालमा क्वेसन सोध्या रहेछ। भारत, अमेरिका, यसै गरी रुस र चीन। ल भन्नु, आर्थिक विकास तथा प्रशासन केन्द्र सिइडिएमा नेपाल गर्ने सहयोग गर्ने देश, नेपाललाई सहयोग गर्ने देश भारत, अमेरिका, रुस र चीन। मैले के भनेको छु? आर्थिक विकास तथा प्रशासन केन्द्र, पाठ्यक्रम विकास केन्द्र होइन, जनक शिक्षा सामग्री केन्द्र, ती लगायतका कुराहरू, अनि कृषि अनुसन्धान केन्द्र। America is the correct answer. ल अमेरिका भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्ने। अर्को क्वेसन, कुलेखानी जलविद्युत आयोजना कुन देशको सहयोगमा बनेको? केएससिएललाई चाहिँ 2081मा सोधेको क्वेसन रहेछ। जापान, चीन, भारत र जर्मनी। कुलेखानी हाइड्रो पावर केमा पढेको? कुलेखानी जलविद्युत आयोजना भन्ने बित्तिकै त्यो कुलेखानी जलविद्युत आयोजनाका लागि सहयोग गर्ने देश भनेको चाहिँ जापान हो साथीहरू है। कुलेखानी हाइड्रो पावर, कुलेखानी जलविद्युत आयोजनाका लागि है, यो चाहिँ जापान। अर्को, नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता चाहिँ गर्ने देश तलका मध्ये कुन हो? यो चाहिँ मधेस प्रदेशलाई सातौँ तहमा सोधेको क्वेसन रहेछ 2080मा। जापान, अमेरिका, बेलायत र रुस। ल भन्नुहोस्, नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने देश यो भनेको चाहिँ जापान हो। जापान नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने, त्यो भएर हामी जापानलाई ठुलो दात्री राष्ट्र पनि भन्छौँ, सबैभन्दा धेरै सहयोग गर्ने। अर्को, जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको हो त? भारत, रसिया, अमेरिका र जापान। मधेस पाँचौँलाई 2080 सालमा सोधेको क्वेसन। जनकपुर चुरोट कारखाना कुन देशको हो? रुस हो कि होइन? रुस, रसिया। जनकपुर चाहिँ चुरोट कारखाना कुन देशको सहयोगमा बनेको? यो चाहिँ रसिया। सर फेरि तपाईँले रुस पढाउनु भयो, रसिया छ नभन्नु होला, यो एउटै कुरा हो। हाम्रो के अरे प्रियङ्का कार्कीले अमेरिका चाहिँ धेरै पटक गइयो, युएसए चाहिँ फर्स्ट टाइम हो भने जस्तो हुन्छ है फेरि। ल अमेरिका युएसए भनेको एउटै हो, रुस रसिया एउटै हो, भारत इन्डिया एउटै हो है त। ल रुस भने पनि रसिया भने पनि त्यति बेला युएसएसआर भने पनि, युएसएसआर भनेको त खासमा ऊ हो के अरे रुस आबद्ध संस्था हो होइन, सोभियत सङ्घ भन्छ अर्को होइन, रसिया अर्को तपाईँलाई त्यति बेला सोभियत सङ्घ भन्ने थियो, सोभियत सङ्घ पनि विकल्पमा दिन्छ। अर्को संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना कहिले भयो ल भन्नु त? कतिपटक सोधेको छ यो क्वेसन पनि। 1942 अक्टोबर 24, 1945 अक्टोबर 24, 1946 अक्टोबर 24, 1946 अक्टोबर 24। ल भन्नुहोस्, 1947 हेर्नु ल, 1947 अक्टोबर 24, 46 दुईवटा भएछ। संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना कहिले भयो? 42 अक्टोबर 24, 45 अक्टोबर 24, 46 अक्टोबर 24, 47 अक्टोबर 24। कहिले हो? 1945 अक्टोबर 24 भन्ने कुरा बुझ्नु पर्यो। अर्को क्वेसन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक कहाँ आयोजना गरिएको थियो? अफिसरलाई 2080 सालमा सोधेको क्वेसन हो। United Nation, United Kingdom, France र जर्मनी। ल भन्नु त, संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक है कहाँ हो?
युनाइटेड स्टेट युएसए अमेरिका हो कि युनाइटेड किङडम युके बेलायत हो कि फ्रान्स हो कि जर्मनी हो? हो, मैले यसमा तपाईँलाई बारम्बार भनेको छु साथीहरू, साना कुराले पनि झुक्क्याउँछ। युनाइटेड स्टेट भनेको, युएसए भनेको, अमेरिका भनेको, संयुक्त राज्य अमेरिका भनेको एउटै हो। युके भनेको, युनाइटेड किङडम भनेको, संयुक्त अधिराज्य भनेको है, इङ्ल्यान्ड भनेको, बेलायत भनेको एउटै हो। अब हेर्नु त, पहिलो बैठक कहाँ आयोजना गरिएको थियो भनेर हामीले के भनेर पढेको? सन् 1946 जनवरी 10 मा बेलायतको मेथोडिस्ट सेन्ट्रल हलमा भनेर पढायो कि होइन? बेलायतको लन्डनमा, युनाइटेड किङडम युकेमा भयो, बेलायतमा भयो भन्ने कुरा बुझ्ने। अर्को गण्डकी सब इन्जिनियरलाई 2080 सालमा सोधेको क्वेसन रहेछ। संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य अथवा यसलाई मोटो पनि भन्छ है, आदर्श वाक्य मोटो है, गण्डकी सब इन्जिनियरलाई 2080 सालमा सोधेको, it's your world, it's our world, it's common future, our bright future। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य मोटो अफ युएनओ is के भनेर पढाएको छु? योर हो, आवर होइन है, यो आवरमा नझुकिनु होला। It's your world, यो तिम्रो के हो त? संसार हो। यो चाहिँ it's your world हुन्छ है त। ल, it's your world. अर्को क्वेसन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC America, Manhattan New York America, New Island है, न्यू आइल्यान्ड बेलायत, क्यालिफोर्निया अमेरिका है। यो पनि धेरै ठाउँ सोधेको छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोध्या रहेछ। कहाँ हो त? यो चाहिँ म्यानहटन टापु होइन, अमेरिका देश, न्युयोर्क स्थान, म्यानहटन टापु भन्ने ठाउँ, म्यानहटन टापु न्युयोर्क अमेरिका भनेर पढेको। ल अर्को क्वेसन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको स्थापना गर्दा यसका संस्थापक सदस्यका रूपमा कति राष्ट्रहरू रहेका थिए? जुनसुकै सङ्गठनको पनि संस्थापक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन् हो। 41, 45, 51, 55। ल भन्नु, संस्थापक सदस्यहरू भनेको के भनेर पढेको? पोल्यान्ड सहित 51वटा होइन। पहिला सन फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकहरू जोडिए र पछि चाहिँ एउटा चाहिँ पोल्यान्ड पनि जोडियो। पोल्यान्ड सहित 51वटा मुलुकहरू संस्थापक सदस्य हुन् अथवा स्थापनाकालीन सदस्य हुन्। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घ युएनओको अन्तिम सदस्य राष्ट्र कुन हो? विश्वको सबैभन्दा कान्छो देश कुन हो? यसको एउटै एन्सर हो, यसको चाहिँ दुइटैको दक्षिणी सुडान, दक्षिण सुडान है भनेको सुडान टुक्रिएर सुडान र दक्षिण सुडान बनेको हो। त्यही सुडान टुक्रिएर सुडान र दक्षिण सुडान बनेको कारणले गर्दा विश्वको कान्छो देश पनि दक्षिण सुडान हो र युएनओको अन्तिम सदस्य राष्ट्र 193औं सदस्य पनि के हो त? दक्षिण सुडान हो। अन्तिम सदस्य अथवा कान्छो सदस्य अथवा पछिल्लो सदस्य त्यो चाहिँ के हो त? दक्षिण सुडान भन्ने बुझ्न पर्यो। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घमा कतिवटा भाषाहरूले आधिकारिक रूपमा मान्यता पाएका छन्? आधिकारिक रूपमा मान्यता पाएका युएनओका भाषाहरू 2वटा, 4वटा, 5वटा, 6वटा। एपिएफ इन्सपेक्टर 2075, एएनएमलाई 2081, एएसएन स्टाफ नर्सलाई 2082मा सोधेको क्वेसन। हेरौँ त, संयुक्त राष्ट्रसङ्घको भाषाबाट दुई थरीबाट क्वेसन सोध्छ। एउटा यही आधिकारिक रूपमा मान्यता पाएको भाषाबाट सोध्छ, अर्को कार्यालय सञ्चालनको भाषा। यो दुईटा अफ्रे अङ्ग्रेजी र फ्रेन्च भनेको चाहिँ कार्यालय सञ्चालनको भाषा हुन्। हेर्नु है, युएनओको कार्यालय सञ्चालनको भाषा कति भन्यो भने दुईटा अफ्रे अङ्ग्रेजी र फ्रेन्च। कार्यालय सञ्चालनको भाषा अफ्रे हो, अङ्ग्रेजी र फ्रेन्च। तर मान्यता प्राप्त अथवा आधिकारिक भाषा भनेको 6वटा हुन्। सर्फेस भनेर पढायो कि होइन? सर्फेस एसयुबाट स्पेनिस होइन, स्पेनिस, रुसी, आर या फ्रेन्च, अरबी, चिनिया, अङ्ग्रेजी है त। अर्को, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि मान्यता तलका मध्ये कुन भाषालाई मान्यता दिइएको थियो? चिनिया, स्पेनिस, अरेबिक र फ्रेन्च। ल भन्नु त, यो चाहिँ एग्रिकल्चर परासलाई सोधेको रहेछ 2082मा। सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा अरेबिक अथवा यसलाई अरबी पनि भन्छ है। अरेबिक भनेको अरबी भनेको एउटै कुरा हो, फ्रेन्च भनेको फ्रान्सेली भनेको एउटै कुरा हो है। ल यति बुझिहाल्नुहुन्छ। यो चाहिँ अरेबिक भाषा 1973मा चाहिँ यो 6वटा भाषामध्ये सबभन्दा अन्तिममा चाहिँ अरेबिकले मान्यता पाएको हो। अर्को क्वेसन हेर्नुहोस्, युएनओको अफिसियल ल्याङ्ग्वेजमा तलका मध्ये कुन चाहिँ भाषा पर्दैन? अरबी, जापानिज, चिनिया र फ्रेन्च। ल भन्नु, युएनओको अफिसियल ल्याङ्ग्वेज है, आधिकारिक भाषा 6वटा रहेछन्, त्यो अफिसियल ल्याङ्ग्वेज आधिकारिक भाषामा कुन चाहिँ भाषा पर्दैन त है?
अरबी पर्दैन कि, जापानिज पर्दैन कि, चिनिया पर्दैन कि, फ्रेन्च पर्दैन त? यो चाहिँ जापानिज पर्दैन। ल, जापानिज चाहिँ तलका मध्ये जापानिज भाषा चाहिँ पर्दैन है त। अर्को क्वेसन हेर्नु, टिएससीलाई सेकेन्डरी लेभलमा सोधेको रहेछ। संयुक्त राष्ट्रसङ्घको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको थियो? 1946 सेप्टेम्बर 24, 1945 सेप्टेम्बर 24, 1945 अक्टोबर 24, 1946 अक्टोबर 24। ल भन्नु, संयुक्त राष्ट्रसङ्घको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो त? मैले के भनेर पढाएको थिएँ ल भन्नु त? युएनओको बडापत्र त्यो मितिदेखि कार्यान्वयनमा आयो जुन मितिदेखि चाहिँ के भएको हो त? युएनओको स्थापना भएको हो। 1945 जुन 26मा चाहिँ युएनओ बडापत्रको हस्ताक्षर भयो सन फ्रान्सिस्को सम्मेलनमा। र कार्यान्वयनमा आएको, लागू आएको भनेको, लागू भएको भनेको जुन मितिमा युएनओको स्थापना भयो त्यही मितिमा युएनओको बडापत्र चाहिँ लागू भयो। कहिले त? 1945 अक्टोबर 24मा हो। ल अर्को क्वेसन हेर्नु, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा माथिल्लो अथवा ठुलो अथवा सर्वोच्च अङ्ग कुन हो? आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय र महासभा कुन हो? ल भन्नु त, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा माथिल्लो अथवा सर्वोच्च अङ्ग भनेको कुन हो? यो चाहिँ महासभा हो है। महासभा is the correct answer. अर्को क्वेसन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग व्यवस्थापकीय सभा हो? व्यवस्थापकीय सभा, व्यवस्थापकीय अङ्ग, व्यवस्थापकीय भन्ने बित्तिकै संसदीय अङ्ग है, संसदीय गतिविधिहरू गर्ने अङ्ग। व्यवस्थापिकाले के काम गर्छ? योजना बनाउने, बजेट पारित गर्ने, होइन? त्यो अङ्ग भनेको व्यवस्थापकीय अङ्ग हो कि होइन? संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग व्यवस्थापकीय सभा हो त? त्यो भनेको पनि के हो त? महासभा हो। सबैभन्दा ठुलो अङ्ग पनि महासभा हो, सर्वोच्च अङ्ग पनि महासभा हो र चाहिँ व्यवस्थापकीय अङ्ग पनि महासभा नै हो। ल अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसन, हरेक वर्ष नियमित सत्रमा संयुक्त राष्ट्रसङ्घको महासभा कहिले चाहिँ सुरु हुन्छ त? है, यो चाहिँ अफिसरलाई 2075 सालमा, एफएमडिसीलाई खाद्य संस्थानलाई 2081मा सोधेको क्वेसन रहेछ। हरेक वर्ष मार्च महिनाको पहिलो सोमबार, हरेक वर्ष सेप्टेम्बर महिनाको चौथो सोमबार, हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, हरेक वर्ष मार्च महिनाको दोस्रो मङ्गलबार। हामीले महासभा बैठकको प्रावधानमा के पढेको ल याद गर्नु त? प्रत्येक वर्ष युएनओ महासभाको बैठक बस्छ, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर डिसेम्बरको अन्त्यसम्म बस्छ भनेर पढायो कि होइन? हेर्नु यहाँ के भन्यो, नियमित सत्रमा संयुक्त राष्ट्रसङ्घको महासभा कहिले सुरु हुन्छ त? हरेक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट। प्रावधान चाहिँ यो छ, योमै बस्नुपर्छ भन्ने चाहिँ छैन, तर प्रावधान चाहिँ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट चाहिँ बस्छ, थर्ड ट्युसडे है त। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घको महासभा युएन जेनरल एसेम्ब्लीको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? कोशी पाँचवटा यो वर्ष सोधेको क्वेसन हो। अप्सन नम्बर ए 1 वर्ष, अप्सन नम्बर बी 2 वर्ष, अप्सन नम्बर सी 3 वर्ष, अप्सन नम्बर डी 5 वर्ष। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको महासभा युएन जेनरल एसेम्ब्ली है को एसेम्ब्लीको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? मैले के भनेको छु, प्रत्येक वर्ष युएनओ महासभा बैठक बस्छ र प्रत्येक वर्षको युएनओ महासभा बैठकले अध्यक्ष परिवर्तन गर्छ। यसरी युएनओको महासभाको अध्यक्षको कार्यकाल चाहिँ कति वर्षको हुन्छ? 1 वर्षको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, 1 वर्ष। ल अर्को क्वेसन हेर्नुहोस्, लुम्बिनी एएनएमलाई 2082मा सोधेको क्वेसन, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू रहने व्यवस्था छ? 3वटा, 5वटा, 8वटा, 4वटा। ल भन्नु, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिल, सेक्युरिटी काउन्सिलको जुन सदस्यको प्रावधान अन्तर्गत जम्मा सदस्य चाहिँ कतिजना? सुरक्षा परिषदमा जम्मा सदस्य कतिवटा मुलुकहरू? जम्मा सदस्य 15वटा मुलुकहरू, जसमध्ये 10वटा अस्थायी र 5वटा स्थायी हुन्छन् अर्थात् दीर्घकालीन सदस्य हुन्छन् र त्यो भनेको चाहिँ 5वटा हो। एबिसिएफआर भनेर पढाएको होइन, एबिसिएफआर। ए भनेको चाहिँ अमेरिका, बी भनेको बेलायत, सी भनेको चिन, एफ भनेको फ्रान्स, आर भनेको रुस। एबिसिएफआर 5वटा चाहिँ मुलुकहरू चाहिँ सुरक्षा परिषदका स्थायी सदस्य हुन्। अर्को क्वेसन, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य होइन? अमेरिका, जर्मनी, बेलायत र चीन। त्यो सजिलै मिलाइहाल्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य नभएको भनेको जर्मनी चाहिँ होइन है। यो चाहिँ 5वटा अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस, यो 5वटा हो, जर्मनी चाहिँ होइन। अर्को, संयुक्त राष्ट्रसङ्घमा भिटोको अधिकार प्राप्त मुलुक तलका मध्ये कुन होइन? भिटो भनेको के पढेको? सुरक्षा परिषदको 5वटा स्थायी सदस्यको विशेष अधिकार भनेको भिटो परेको हो कि होइन? यही माथिकै जुन हामीले एबिसी एफआर भन्यौँ नि, 5वटा स्थायी सदस्य हो, यिनीलाई मात्रै भिटो प्रयोगको अधिकार छ। भिटोको अधिकार प्राप्त मुलुक तलका मध्ये कुन होइन भनेको छ। अब चीन पनि भयो, रुस रसिया पनि भयो, फ्रान्स पनि भयो, यसमा पनि जर्मनी राइट एन्सर हो। जर्मनीमा भिटो प्रयोगको अधिकार छैन है, किनकि जर्मनी स्थायी सदस्य राष्ट्र होइन सुरक्षा परिषदको। अर्को, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा है, सामाजिक परिषदमा एसियाली मुलुकहरूबाट कति राष्ट्रले प्रतिनिधित्व गर्छन्? 11, 14, 13 र 10। ल भन्नु त, युएनओको आर्थिक तथा सामाजिक परिषदमा एसियाली मुलुकहरूबाट आर्थिक तथा सामाजिक परिषदमा जम्मा 54वटा सदस्य हुन्छन्, जसमध्ये अफ्रिकाबाट 14वटा, पश्चिम युरोप र अन्यबाट 13वटा, एसियाबाट 11वटा, ल्याटिन अमेरिकाबाट 10वटा र पूर्वी युरोपबाट 6वटा भनेर पढेको हो कि होइन? त्यो कारणले गर्दा एसियाली मुलुकहरूबाट, एसियाली कन्टिनेन्टबाट 11वटा चाहिँ मुलुकहरू के हुन्छन्, रिप्रेजेन्ट गर्छन्। यो चाहिँ 11वटा हुन्छ है त। ल अर्को क्वेसन हेर्नुहोस् के भनेको छ। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गको रूपमा रहेको अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? 10 जना, 12 जना, 14 जना र 15 जना। ल भन्नुहोस्, युएनओको न्यायालयमा जुन चाहिँ युएनओको न्यायिक अङ्ग हो, न्यायिक अङ्गमा कतिजना न्यायाधीशको व्यवस्था छ त? यसमा हामीले न्यायाधीशको प्रावधान अन्तर्गत 9 वर्ष चाहिँ कार्यकाल हुन्छ है। युएनओको अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको कार्यकाल कति वर्ष हुन्छ भन्यो भने कार्यकाल चाहिँ 9 वर्षको हुन्छ, 9 वर्षको कार्यकाल हुन्छ। कतिजना न्यायाधीश भन्यो भने 15 जना चाहिँ न्यायाधीश हुने प्रावधान छ, 15 जना है त। ल अर्को क्वेसन हेर्नु, संयुक्त राष्ट्रसङ्घ, अर्को क्वेसन के भनेको छ हेर्नु त। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को थिए? ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड, उथान्त, बुत्रोस बुत्रोस गाली। अब यो त एकदम सजिलो प्रश्न मिलाइहाल्नुहुन्छ। इपिएफलाई 2081, इपिएफ भनेको चाहिँ यो कर्मचारी सञ्चय कोष, कर्मचारी सञ्चय कोषलाई 2081 सालमा पाँचौँ तहलाई सोधेको रहेछ। अर्को चाहिँ एपिएफ असैलाई सोधेको रहेछ 2080मा। ल भन्नु, संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को थिए? यसको सही विकल्प नर्वेका ट्रिगवे ली। ल, Trygve Lie is the correct answer. नर्वेका ट्रिगवे ली पहिलो युएनओ महासचिव हुन्। अर्को हेर्नु, एसियाबाट युएनओको महासचिव हुने प्रथम व्यक्ति को थिए? उथान्त, ट्रिगवे ली, एन्टोनियो गुटरेस, बान की मुन। मधेस पाँचौँलाई 2080 सालमा, गण्डकी चौथोलाई 2081 सालमा सोधेको क्वेसन। ल भन्नु त, एसियाबाट युएनओको महासचिव हुने प्रथम व्यक्ति उथान्त, ट्रिगवे ली, एन्टोनियो गुटरेस, बान की मुन को थिए त? युएनओबाट एसियामा अहिलेसम्म दुईजना व्यक्ति बनेका छन्। एउटा भनेको चाहिँ बान की मुन दक्षिण कोरियाका र अर्को उथान्त म्यानमार अथवा बर्माका। र उथान्त भनेको चाहिँ के हो त? पहिलो हुन् है। उथान्त भनेको पहिलो, बान की मुन भनेको दोस्रो। उथान्त है त, एसियाबाट भनेको छ होइन, एसियाबाट चाहिँ पहिलो उथान्त हो, एसियाको पहिलो महासचिव भनेर पढे होइन। ल अर्को, एन्टोनियो गुटरेस संयुक्त राष्ट्रसङ्घको कतिौँ महासचिव हुन्? सातौँ, आठौँ, पाँचौँ र नौ। ल भन्नु त, एन्टोनियो गुटरेस अहिलेसम्म युएनओका महासचिवहरू कतिजना छन्? 9 जना छन्। 9 जना मध्ये हालको भनेको एन्टोनियो गुटरेस हुन् पोर्चुगलका भने। एन्टोनियो गुटरेस अब कतिौँ महासचिव भने त? अहिलेसम्म 9 जना बनेका छन् भने हालको महासचिव कति हुन्? 9 हुन् है, 9 युएनओ महासचिव हुन्। अर्को क्वेसन, युनाइटेड नेसन युएनका तलका मध्ये कुन महासचिवले लुम्बिनी क्षेत्रको भ्रमण गरेका होइनन्? एचएलाई 2082मा सोधेको क्वेसन रहेछ। बान की मुन, उथान्त, एन्टोनियो गुटरेस र कोफी अन्नान। ल भन्नु त, लुम्बिनी भ्रमण नगरेका को हुन् त? बान की मुन हुन् कि उथान्त हुन् कि एन्टोनियो गुटरेस हुन् कि कोफी अन्नान? ए बाउ लुम्बिनी घुम्न जाउँ भनेको हो कि होइन? ए बाउ लुम्बिनी घुम्न जाउँ भनेको, ए बाउ लुम्बिनी घुम्न जाउँ भन्ने है। ए बाउ, यो तिनजना, ए भनेको एन्टोनियो गुटरेस, बा भनेको बान की मुन, ऊ भनेको उथान्त, ए बाउ। यो चाहिँ कोफी अन्नान चाहिँ होइनन् साथीहरू। कुन होइनन् भनेको छ? लुम्बिनी क्षेत्रको भ्रमण गरेका होइनन्। यो चाहिँ कोफी अन्नानले लुम्बिनी क्षेत्रको भ्रमण गरेका होइनन् भन्ने बुझ्न पर्यो। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण कहिले भएको थियो? 2080 कार्तिक 12देखि 15, 2080 कार्तिक 16देखि 19, 2080 कार्तिक मङ्सिर 7देखि 20, 2080 मङ्सिर 10देखि 13। ल भन्नु, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण कहिले भएको थियो है त? यो पनि इपिया पाँचौँ तहलाई 2081 सालमा सोधेको रहेछ। ल भन्नुहोस्, हामीले इङ्ग्लिस डेट चाहिँ 2023 अक्टोबर, 2023 अक्टोबर 29देखि लगेर नोभेम्बर 1सम्म भनेर पढेको होइन, तपाईँहरूलाई चाहिँ यहाँ विक्रम सम्वतमा दिएको रहेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण 2080 कार्तिक 12 गतेदेखि लगेर 15 गतेसम्म। अर्को क्वेसन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको बजेटमा संयुक्त राज्य अमेरिकाको योगदान कति रहेको छ? सबैभन्दा धेरै युएनको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने देश चाहिँ अमेरिका हो र अमेरिकाले कति योगदान गर्छ? 22%, 23%, 24% र 25%। ल भन्नु त, युएनको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने अमेरिकाले कति योगदान गर्छ? 22% चाहिँ बजेट योगदान गर्छ अमेरिकाले। सबैभन्दा धेरै योगदान गर्ने देश भनेको अमेरिका हो, अमेरिकाले 22% योगदान गर्छ। अर्को, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भयो? 1945 मार्च 15, 1954 अप्रिल 18, 1955 डिसेम्बर 14, 1956 जनवरी 14। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भयो भनेर सोधेको छ। नेपाल भनेको चाहिँ युएनको सदस्य, हेर्नु है, नेपाल भनेको युएनको सदस्य प्याकेज डिल मार्फत 1955 डिसेम्बर 14मा भयो भनेर पढाएको कि होइन? 14 डिसेम्बर 1955। अर्को, नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र निम्नमध्ये कुन हो? बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र भुटान। ल भन्नु त, सार्कबाट नेपाल र श्रीलङ्का, आसियानबाट लाओस र कम्बोडिया सहित एकैपटक 16वटा देशले युएनको सदस्यता प्राप्त गरेका थिए। यसलाई नै हामी के भन्छौँ? प्याकेज डिल भन्छौँ। र यही प्याकेज डिल मार्फत 1955 डिसेम्बर 14मा नेपाल सदस्य बन्यो। यसरी हेर्ने हो भने सार्कबाट नेपाल र श्रीलङ्का सदस्य बनेका थिए र नेपालसँगै युएनको सदस्य बनेको सार्क मुलुक भनेको श्रीलङ्का हो। अर्को क्वेसन हेर्नुहोस्, तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी, विशिष्टीकृत संस्था होइन? युएनका विशिष्टीकृत एजेन्सी भनेको 15वटा रहेका छन्। त्यो 15वटा विशिष्टीकृत एजेन्सी, विशिष्टीकृत संस्थामा कुन पर्दैन त? आइएलओ पर्दैन कि, एफओए पर्दैन कि, डब्लुटिओ पर्दैन कि, WHO पर्दैन त? ल भन्नु त, यो भनेको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन, यो चाहिँ विश्व व्यापार सङ्गठन पर्दैन। डब्लुटिओ चाहिँ यो विश्व व्यापार सङ्गठन भनेको यो चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी होइन है। डब्लुटिओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन, यो चाहिँ 15वटा मध्ये विश्व व्यापार सङ्गठन पर्दैन है त। ल अर्को क्वेसन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? युनेस्को प्रधान कार्यालय Geneva Switzerland, Washington DC America, Rome Italy, Paris France. युनेस्को प्रधान कार्यालय कहाँ छ ल भन्नु त? यसलाई संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन भन्छ। युएससीको के अरे युनेस्को प्रधान कार्यालय भनेको चाहिँ पेरिसमा छ, फ्रान्सको पेरिस। अर्को क्वेसन, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय कुन हो? एफएओ, युनिसफाई, युनेस्को, युएनडिपी। नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय बागमती 5 उला 2081 सालमा सोधेको क्वेसन हो। नेपाल सदस्य बनेको युएनको पहिलो विशिष्टीकृत संस्था भने पनि नेपालमा चाहिँ कार्यालय चाहिँ भएको पहिलो भने पनि FAO, food and agriculture organisation अथवा यसलाई चाहिँ खाद्य तथा कृषि सङ्गठन भनेर भन्छौँ। अर्को क्वेसन, WHO को प्रधान कार्यालय कहाँ रहेको छ? France Paris, Washington DC America, London बेलायत, जेनेभा स्विजरल्यान्ड। ल भन्नु त, WHO को प्रधान कार्यालय कहाँ रहेको छ है? France Paris, Washington DC America, London बेलायत, जेनेभा स्विजरल्यान्ड गरेर चारवटा विकल्पहरू दिएको छ। WHO को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही विकल्प भनेको के हो त? यसको सही विकल्प भनेको Switzerland, Geneva. Geneva Switzerland is the correct answer.
है त। WHO world health organisation, विश्व स्वास्थ्य सङ्गठन, WHO world health organisation, विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय जेनेभामा छ। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सीको समन्वय कसले गर्छ? सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, महासभा र सचिवालय। आर्थिक तथा सामाजिक परिषद सङ्गठन पढ्दाखेरि युएनओका 15वटा विशिष्टीकृत संस्थाको समन्वय गर्ने अङ्ग भनेर पढेको हो कि होइन? ल भन्नुहोस्, ल कपी यो कमेन्ट गर्नु। आर्थिक तथा सामाजिक परिषद है त। ल अर्को क्वेसन, यो चाहिँ आर्थिक तथा सामाजिक परिषद हो है। अर्को क्वेसन हेर्नु त, सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? अब्दुल हसन, जियाउल रहमान, राजीव गान्धी, जियाउल हक। सार्कको अवधारणा ल्याउने व्यक्ति भनेको चाहिँ बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान हुन्। यो चाहिँ आर्थिक तथा सामाजिक परिषद है। ओके, अर्को क्वेसन हेर्नुहोस्, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना रहेका थिए? 3 जना, 4 जना, 5 जना, 7 जना। एकदमै मिठो क्वेसन रहेछ। ल भन्नु त, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना? 3 जना, 4 जना, 5 जना र 7 जना। सार्क बडापत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्री भनेको एकजना मात्रै हो, राजीव गान्धी है। प्रधानमन्त्री भनेको एकजना हो, राजीव गान्धी हो, एकजना हो। अनि त्यसै गरेर चाहिँ राजा भनेको दुईजना हुन्, एउटा नेपालका राजा वीरेन्द्र, अर्को चाहिँ भुटानका पनि राजा हुन् है। नेपालका राजा वीरेन्द्र र भुटानका राजा जिग्मे सिंहे र प्रधानमन्त्री भनेको एकजना राजीव गान्धी, भारतको राजीव गान्धी। त्यो बाहेक अरू सबै 2, 1, 3 जना भए। हस्ताक्षर जम्मा 7वटा देशको चाहिँ प्रतिनिधिले हस्ताक्षर गरेका हुन्, किनकि अफगानिस्तान त्यति बेला सदस्य थिएन। 2, 1, 3, 7 माइनस 3 4, अन्य बाँकी 4 भनेको राष्ट्रपति हुन् है त। बुझ्नुभयो भन्न खोजेको? जम्मा 7वटा मुलुकका प्रतिनिधिले हस्ताक्षर गरेका छन्, जस अन्तर्गत 2 जना राजा हुन्, 1 जना प्रधानमन्त्री हुन् र 4 जना राष्ट्रपति हुन्। अप्सन नम्बर बी ठिक छ। अर्को, सार्कको प्रथम शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? काठमाडौं, ढाका, बेङ्गलोर, इस्लामाबाद। सार्कको प्रथम शिखर सम्मेलन 1985 डिसेम्बर 7 र 8 मा है ढाका बङ्गलादेशमा सम्पन्न भएको, बङ्गलादेशको ढाकामा सम्पन्न भएको। र यो ढाका भनेको चाहिँ त्यही भएर हामी ढाकालाई चाहिँ सार्कको जननी भनेर पनि भन्छौँ। यसको सही विकल्प ढाका हुन्छ है त। ल अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन के भनेको छ? अर्को क्वेसन के भनेको छ त हेर्नु त, कहाँ गयो? सबैभन्दा पछिल्लो सार्क शिखर सम्मेलन तलका मध्ये कुन देशमा आयोजना भएको थियो? मालदिप्स, भुटान, नेपाल र श्रीलङ्का। अहिलेसम्म सार्कको 18वटा शिखर सम्मेलन सम्पन्न भइसकेका छन्, जसमध्ये सबैभन्दा अन्तिम अथवा 18औं भनेको चाहिँ नेपालमा सम्पन्न भएको, नेपाल है। सबैभन्दा पछिल्लो सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको 18औं। सार्क शिखर सम्मेलन आयोजनाका हिसाबले सबैभन्दा कम सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो? बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, भुटान। ल भन्नु त, सबैभन्दा कम सार्क शिखर सम्मेलन आयोजना गर्ने देश के भनेर पढेको? चारवटा विकल्प दिएको छ। 18वटा सार्क शिखर सम्मेलन मध्ये भुटानले एक पटक मात्रै सार्क शिखर सम्मेलन आयोजना गरेको छ, 16औं है। 16औं सार्क शिखर सम्मेलन भुटानमा भएको हो। अहिलेसम्म एकपटक मात्रै गरेको छ, यो चाहिँ भुटान हो। र हालसम्म नगर्ने, आयोजना नगरेको चाहिँ फेरि अफगानिस्तान हो है। हालसम्म एकपटक पनि आयोजना नगरेको चाहिँ अफगानिस्तान हो। नगरेको कुन हो भन्यो भने नगरेको चाहिँ अफगानिस्तान हो। 18वटा मध्ये एउटा पनि अफगानिस्तानमा भएको छैन र एकपटक मात्रै गरेको भुटान हो। र कम गर्ने भनेको छ नि त, त्यो भएर भुटान हुन्छ है। अर्को क्वेसन, सार्क महासचिवको पदावधि कार्यकाल कति वर्षको हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष। सार्क महासचिवको पदावधि अथवा कार्यकाल कति वर्षको हुन्छ भनेर तपाईँलाई यहाँ चारवटा विकल्प दियो। यसको सही विकल्प भनेको चाहिँ 3 वर्ष। सार्क चाहिँ महासचिवको पदावधि पहिला चाहिँ 2 वर्ष थियो स्थापना समयमा, र कति वर्षको हुन्छ? अहिले चाहिँ 3 वर्षको छ है। ल अर्को, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? अस्ट्रेलिया, संयुक्त राज्य अमेरिका, रुस र चीन। ल भन्नु, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक अस्ट्रेलिया हो कि अमेरिका हो कि रुस हो कि चीन हो त?
यसको सही विकल्प भनेको सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक भनेको चाहिँ रुस हो। रुस चाहिँ छैन, चीन पनि हो, अमेरिका पनि हो, अस्ट्रेलिया पनि हो, तर रुस चाहिँ होइन है त। ल अर्को question, one vision one identity one community कुन अन्तर्राष्ट्रिय संस्थाको मूल ध्येय हो अथवा मोटो हो अथवा चाहिँ यसलाई आदर्श वाक्य हो? ल भन्नु त, कोशी पाँचौँलाई 2082 सोधेको रहेछ। One vision one identity one community, SAARC, UNO, BIMSTEC, ASEAN. यसको सही विकल्प भनेको चाहिँ आसियन हो साथीहरू। आसियनको चाहिँ मोटो अथवा आदर्श वाक्य भनेको चाहिँ one vision one identity one community हो। अर्को क्वेसन, आसियनको सचिवालय कुन देशमा रहेको छ? Indonesia, Thailand, Myanmar, Philippines. आसियनको सचिवालय भनेको चाहिँ जकार्तामा छ हो। अब जकार्ता भनेको कुन देश हो? आसियनको सचिवालय भनेको इन्डोनेसियाको जकार्ता। ल, इन्डोनेसियाको जकार्तामा रहेको छ इन्डोनेसिया। तल दिएका मध्ये कुन चाहिँ आसियानको सदस्य राष्ट्र होइन? Malaysia, Myanmar, Sri Lanka, Brunei. ल भन्नु त, मलेसिया होइन कि म्यानमार होइन कि श्रीलङ्का होइन कि ब्रुनाई होइन त? आसियानको सदस्य राष्ट्र नभएको श्रीलङ्का होइन है। Sri Lanka is the correct answer. Sri Lanka आसियानको सदस्य होइन साथीहरू। अर्को क्वेसन, युरोपियन सङ्घको प्रधान कार्यालय कहाँ छ? Brussels, Hague, Geneva, Paris. ल भन्नु त, इयुको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा हो। बेल्जियम भनेर पढेको, बेल्जियमको ब्रसेल्स है, बेल्जियमको ब्रसेल्समा इयुको प्रधान कार्यालय रहेको छ। अर्को हेर्नु, युनाइटेड इन डाइभर्सिटी कुन संस्थाको आदर्श वाक्य मोटो हो? सार्क, आसियन, युरोपियन युनियन र यसै गरी युनाइटेड नेसन। ल भन्नु त, united in diversity, united in diversity कुन संस्थाको आदर्श वाक्य हो त? सार्कको हो कि आसियनको हो कि इयुको हो कि युनाइटेड नेसनको हो त? यसको सही विकल्प भनेको चाहिँ इयुको हो, यो युरोपियन युनियन है, युरोपेली सङ्घ, युनाइटेड इन डाइभर्सिटी होइन। अर्को हेर्नु, तलका मध्ये युरोपेली सङ्घ इयुको संस्थापक राष्ट्र कुन होइन है? इयुको संस्थापक राष्ट्र नभएको भनेको चाहिँ बिएफ जोइलाने भनेर पढायो कि होइन? ल भन्नु त, बिएफ जोइलाने, बिएफ जोइलाने, ल भन्नु कुन होइन तलका मध्ये संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य? हेर्नु त, बी भनेको बेल्जियम, याप भनेको फ्रान्स, ज भनेको जर्मनी, बिएफ ज, ई भनेको इटाली, ल भनेको लक्जेमबर्ग, ने भनेको नेदरल्यान्ड। लक्जेमबर्ग पनि हो, जर्मनी पनि हो, इटाली पनि हो, डेनमार्क होइन। डेनमार्क जसलाई हामी इनर सिक्स भनेर पनि भन्छौँ, यो इयु पढाउँदाखेरि मैले मजाले पढाएको छु, हेर्नु होला। ल डेनमार्क हो, डेनमार्क होइन। ल अर्को क्वेसन, क्रोएसिया युरोपेली सङ्घको सदस्य कहिले भएको थियो? 2013 जुलाई 1। क्रोएसिया भनेको पछिल्लो सदस्य हो इयुको। 2013 जुलाई 1, 2013 जुलाई 14, 2013 जुलाई 24, 2013 नोभेम्बर 22। ल भन्नु त, इयुको पछिल्लो सदस्य भनेको क्रोएसिया हो है। क्रोएसिया कहिले सदस्य बनेको थियो त? 2013 जुलाई 1 मा क्रोएसिया इयुको सदस्य बनेको थियो। अर्को हेर्नु, म्यास्ट्रिच सन्धि कुन क्षेत्रीय सहयोग सङ्गठनको स्थापनासँग सम्बन्धित छ? कति मिठो क्वेसन है, यो चाहिँ खाद्य संस्थालाई सोधेको रहेछ 2081मा। युएनओ, इयु, एसिया, आसियन र सार्क। मैले के भनेको छु, म्यास्ट्रिच सन्धिले हामीले के कन्सेप्ट पढेको? म्यास्ट्रिच सन्धिले युरोपियन इकोनोमिक कम्युनिटी अथवा युरोपेली आर्थिक समुदायको नाम परिवर्तन गरेर युरोपियन युनियन राख्ने निर्णय यही नेदरल्यान्डको म्यास्ट्रिच सन्धिले गरेको हो नि। त्यो भएर म्यास्ट्रिच सन्धि भनेको चाहिँ इयुको स्थापनासँग सम्बन्धित छ, युरोपियन युनियनको स्थापनासँग सम्बन्धित छ। अर्को आरबिसिएललाई सोधेको क्वेसन रहेछ चौथो तहलाई 2080मा, तलका मध्ये कुन देश बिमस्टेकको सदस्य होइन? नेपाल, म्यानमार, भुटान, मालदिप्स। ल भन्नु त, नेपाल होइन कि म्यानमार होइन कि भुटान होइन कि मालदिप्स होइन? बिमस्टेकका 7वटा सदस्य छन्, जस अन्तर्गत चाहिँ मालदिप्स होइन। ल अर्को, बिमस्टेकको पछिल्लो सदस्य राष्ट्र देखाएका मध्ये कुन हो? बिमस्टेकको पछिल्लो भनेको छ हो। अब यसमा मैले तपाईँलाई के भनेको थिएँ भने 2004 फेब्रुअरी 8मा दुईवटा सदस्य नेपाल र भुटान एकैपटक सदस्य बनेका छन्, तर हामी अल्फाबेटिकल हिसाबले भुटानभन्दा नेपाल पछाडि आउने भएको कारणले गर्दा पछिल्लो सदस्य भनेर नेपाललाई नै हेर्छौँ। यदि तपाईँलाई विकल्पमा नेपाल पनि दिन्छ र भुटान पनि दिन्छ, के टिक लगाउने? नेपाललाई टिक लगाउने।
एउटा दियो, जस्तै अब म्यानमार, नेपाल, थाइल्यान्ड र भारतमध्ये भुटान विकल्पमै छैन, यति बेला त दुविधा नै भएन। नेपाल र भुटानमध्ये एउटा जुन दिएको छ त्यही टिक लगाउने, किनकि 2004 फेब्रुअरी 8 मा भुटान र नेपाल सँगै सदस्य बनेका हुन्, होइन? यदि दुइटै दियो भने नेपाल टिक लगाउने र यदि एउटा मात्रै दिएको छ भने नेपाल र भुटानमा जुन दिएको छ त्यही टिक लगाउने। अब यहाँ नेपाल मात्रै दिएको छ, बिमस्टेकको पछिल्लो सदस्य नेपाल हो। ल अर्को, बिमस्टेकमा नेपालले कुन क्षेत्रको नेतृत्व गर्दछ? अन्तराबद्धता, कृषि र खाद्य सुरक्षा, वातावरण र जलवायु परिवर्तन, जनता जनता बीचको सम्पर्क। बिमस्टेकले नेपालको चाहिँ नेतृत्व भनेको पिपुल टु पिपुल कन्ट्याक्ट भनेर पढायो कि होइन? पिपुल टु पिपुल कन्ट्याक्ट, जनसम्पर्क, पिपुल टु पिपुल कन्ट्याक्ट, जनसम्पर्क, जनता जनता बीचको सम्पर्क, अप्सन नम्बर डी है, पिपुल टु पिपुल कन्ट्याक्ट, जनता जनता बीचको सम्पर्क, जनसम्पर्क। अर्को क्वेसन हेर्नुहोस्, बिमस्टेकको सदस्य राष्ट्रमध्ये नेपालले पिपुल टु पिपुल कन्ट्याक्टको नेतृत्व गर्दछ भने थाइल्यान्डले कुन क्षेत्रको नेतृत्व गर्छ? Connectivity, environment and climate change, agriculture and food security, trade and investment and development. ल भन्नु, यो चारवटा मध्ये कनेक्टिभिटी हो कि इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज हो कि एग्रिकल्चर एन्ड फुड सेक्युरिटी हो कि trade and investment and development हो? यो ट्रेड इन्भेस्टमेन्ट, व्यापार लगानी विकासको चाहिँ बङ्गलादेशले नेतृत्व गरेको छ, बङ्गलादेशको नेतृत्व हो। एग्रिकल्चर एन्ड फुड सेक्युरिटी, कृषि र खाद्य सुरक्षा म्यानमारको हो। इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज, वातावरण र जलवायु परिवर्तन भुटानको नेतृत्व हो। कनेक्टिभिटी जडान है, कनेक्टिभिटी अथवा जडान भनेको थाइल्यान्डले नेतृत्व गरेको कनेक्टिभिटी। बिमस्टेकको सदस्य नभएको सार्क राष्ट्र कुन हो? नेपाल, भुटान, पाकिस्तान, श्रीलङ्का। बिमस्टेकका 7वटा सदस्यमध्ये 5वटा चाहिँ सार्कका सदस्य हुन्, त्यो बाहेकको 3टा अफगानिस्तान, पाकिस्तान र अर्को माल्दिभ्स। अफगानिस्तान, पाकिस्तान र माल्दिभ्स चाहिँ बिमस्टेकको सदस्य होइन। बिमस्टेकको सदस्य नभएको सार्क राष्ट्र कुन हो भनेको छ। आइक्यानलाई चौथो तहमा सोधेको रहेछ यो वर्ष, पाकिस्तान हो। ल आइडिया भयो त ल अब च्याट गर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थामा कस्ता कस्ता क्वेसन सोधेको रहेछ, आइडिया भयो, कस्तो लाग्यो ल भन्नु त। अब हामी भोलिबाट नयाँ टपिक सुरु गर्छौँ। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? यही हो, कसरी इक्जाममा सोध्दो रहेछ भन्ने कुरा मैले तपाईँहरूलाई पास्ट क्वेसन नै छलफल गराएर देखाइसकेँ। होप तपाईँहरूलाई चाहिँ यो टपिक अब अलिकति कन्फिडेन्स आयो होला, पढ्यो भने त चाहिँ हुँदो रहेछ भन्ने कुरा लाग्यो होला। यसरी नै पढ्ने हो, एकदमै कन्सेप्चुअल बेसमा मैले तपाईँलाई पढाएको छु, देख्नुभयो नि पास्ट क्वेसन मैले तपाईँलाई देखाएँ नि, यही हो पास्ट क्वेसन कसरी आएको रहेछ। पढ्यो भनेपछि सबै कुरा र तपाईँहरूलाई कम्तीमा पनि 30वटा जिके क्वेसन सोध्छ इक्जाममा, 25वटा जति जिके मात्रै, 25वटा जति रेगुलर क्लासबाटै पढेको आयो भने अनि पो मजा आउँछ त। सरले पढाएको क्वेसन आयो, 25वटा तपाईँलाई जिके क्वेसन तपाईँहरूले मध्ये 20वटा मात्रै ल मिलाउनु भयो भने 30वटामा तपाईँहरूलाई प्री टेस्टमा पास हुन कसैले पनि छेक्दैन, किनभने पब्लिक म्यानेजमेन्टबाट छ, पब्लिक इन्टरप्राइजेसको छुट्टै छ, किनकि पब्लिक इन्टरप्राइजेस र पब्लिक म्यानेजमेन्टमा त 15वटा क्वेसनमा 10वटा क्वेसन कसरी मिलाउने भन्ने म तपाईँलाई बनाउँछु नि। पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेसमा 10वटा क्वेसन त स्योर सर्ट मिल्छ क्या, तपाईँले मजाले यति दुःख पनि गर्नु पर्दैन। पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेसमा 15वटामा 10वटा क्वेसन मिलाउन जिकेको चाहिँ तपाईँले 30% दुःख पनि गर्न पर्दैन। मजाले कन्सेप्ट मजाले क्लियर भएर गरिसकेपछि मजाले मिल्छ, हामी मजाले त्यो पढ्छौँ। अहिले नातिने तपाईँहरूको इक्जाम चाहिँ भदौ अन्तिम अथवा चाहिँ छिट्टो भइहाल्यो भने असोजमा इक्जाम हुने हो। अझै हामीसँग 2 महिना मजाले बाँकी छ, मजाले हतार नगरिकन एउटा टपिकलाई 2-3 दिन एक्स्ट्रा लागोस्, तर रेगुलर क्लासमै कभर गर्ने गरी गर्छौँ। कोर्स सकिँदैन, टेन्सनै नलिनु, डबल डबल क्लास गराएर भए पनि इक्जामभन्दा 2-3 हप्ता अगाडि, 2 हप्ता अगाडि जति हामीले मजाले सकेर पछि अभ्यास मात्रै गर्ने हो। त्यो भएर समस्या मान्न पर्दैन, कोर्स सकिँदैन कि भन्ने दिमागबाट हटाउने, मजाले हामी पढ्छौँ, तर चाहिँ हतार चाहिँ नगर्ने। कोर्स सकाउने तरिकाले गऱ्यो भने त म 2 हप्तामा जिके कोर्स सकाइदिन्छु, तर त्यसरी 2 हप्तामा जिके क्वेसन सकाएर 5वटा क्वेसन नै तपाईँलाई इक्जाममा परेन भने त्यो क्षणिक रूपमा एक कोर्स सकियो भन्ने हुन्छ, तर तपाईँलाई त्यो इफेक्टिभ हुँदैन। त्यो भएर नआत्तिने, हामी मजाले पढ्छौँ है, अभ्यासहरू एकदम व्यापक तरिकाले अगाडि बढाउँछौँ, रेगुलर क्लासमै मजाले कभर हुने गरी अगाडि बढ्छ है त। ल साथीहरू नमस्कार, तपाईँहरूको आजको दिन शुभ रहोस् है। ल।